सबैमा नमस्कार, म राम आचार्य बोलेँ। अब हजुरलाई सन्देशमूलक भिडियो बनाउने क्रममा मैले एउटा बुद्धिजीवी मौरी पालक यहाँ हुनुहुन्छ।
नमस्कार।
अब यहाँले मौरी पालेको लगभग 15-16 वर्ष भयो र उहाँ समाजसेवी पनि र नेपाली काङ्ग्रेस अन्तर्गत क्षेत्रीय
क्षेत्रीय प्रतिनिधि,
प्रतिनिधि
प्रदेश क को चाहिँ नि कार्य समितिको सदस्य पनि।
सदस्य र उहाँ एकदम अब समाजसेवीमा पनि लाग्नु भएको छ र उहाँले मौरी पाल्नु भएको छ। कतिपय मित्रहरू विदेशतिर पनि हुनुहुन्छ, कतिपय यहाँ पनि हुनुहुन्छ। यो भिडियोले मौरी पालकको लागि पनि फाइदा दिनेछ। उहाँले जानेका कुराहरू 15-16 वर्षको एक्सपिरियन्स र नयाँ कसैले चाहिँ मौरी पाल्छु र मैले यही व्यवसाय गर्छु, कतिपय अब यो युट्युब च्यानल त देश विदेशतिर पनि हेर्नुहुन्छ, मलाई मित्रहरूले कमेन्ट गर्नुहुन्छ। त्यो भएर यो भिडियो हेरिसकेपछि उहाँले मौरी पालन सम्बन्धीमा के कसरी गर्दा फाइदा हुन्छ भनेर यो मौरी पालन सम्बन्धी पुरा पर्फेक्टसम्म एकदम पारिदिनुहुन्छ, क्लियर पारिदिनुहुन्छ। र हजुर चाहिँ नि यहाँ आइसकेपछि कसैले मौरी पाल्छु भनेर इच्छुक भए पनि यो भिडियोले चाहिँ नि एकदमै हेल्प गर्नेछ र सन्देश दिनेछ भनेर हो। र अब मैले ढिला नगरिकन उहाँ मौरी पालक भएको भएर उहाँबाट नै मैले सुरु गराउँछु। ल हजुरले सुरु गर्नुहोस् अब।
नमस्कार, मेरो नाम शालिग्राम पौडेल, बा नपा चाहिँ नि 5, सिमलखोरमा अहिले यहाँ हाल चाहिँ बस्छु र मैले मौरी पाल्न थालेको 63 सालदेखि नै हो। सानो सानो तरिकाले पाल्थेँ र मैले बढी गरेर विशेष यो मौरीलाई भन्दा पनि
हो हो
सामाजिक सेवातिर बढी लागेँ र चाहिँ मेरो मौरीको कारोबार अलिक कम भयो र अब म राजनीतिक बिस्तारै बिस्तारै आफ्नो जिम्मेवारी गाविसको उपसभापति, कार्यभार सभापतिको रूपमा काम गर्दै आएँ र चाहिँ नि त्यताबाट बिस्तारै बिस्तारै छोडेर अहिले अब आफ्नो कारोबार मौरी बढाउँदै जाने।
हो।
अहिले यहाँ चाहिँ नि मेरो 21 घार, 21वटा गोला घारसहित चाहिँ छ।
21। ल यो एक फेर त हजुरको धेरै पनि थियो होइन?
अहिले पहिले मेरो अलि धेरै पनि थियो। मेरो विगत वर्षको चाहिँ नि मौरी तापक्रमको कारणले यहीँ राखेको कारणले मेरो धेरै मरेर गयो र चाहिँ नि यो तापक्रम मिलाउन सकिएन।
हजुर हजुर हजुर।
कपिलवस्तुमा अहिले बढी तापक्रम हुन थालेको छ चाहिँ यो 2-3 वर्षको बिचमा।
हो हो।
त्यस कारणले यसलाई मेन्टेनेसन गर्न यो मेलिफेरा जातको मौरी हो। मेलिफेरा जातको मौरीलाई तापक्रम चिसो तातो मिलाउनु पर्ने र चाहिँ नि तापक्रमको मेन्टेनेसन हुनुपर्ने भएको हुनाले अहिले चाहिँ नि मैले पनि विचार गरेको छु अरू साथीहरूसित दाङतिर लिएर जाने, पहाडतिर लिएर जाने र तापक्रम मेन्टेनेसन गर्ने र यसलाई मौरीलाई बचाएर राख्ने र आगामी वर्ष यसको भरपुर स्रोत भएको टाइममा मौरीको उत्पादन धेरै सङ्ख्यामा चाहिँ नि यिनलाई गोला मजबुत बनाएर आउने वर्षबाट चाहिँ नि यसको आम्दानी स्रोत चाहिँ नि प्रशस्त रूपमा चाहिँ लिने चाहिँ नि विचार गरेको छु र चाहिँ नि अहिले त्यही योजनामा म लागेको छु। र यो मौरीका 3 थरीका मौरी यो गोलाभित्र हुन्छन्। एक थरी तपाईँको चाहिँ नि रानी मौरी हुन्छ।
ल ल उहाँले देखाइदिँदै हुनुहुन्छ।
अब
मैले क्यामेरै लिएर आएर देखाइदिन चाहेँ। ल हजुरको लागि अब उहाँले
एउटा भाले मौरी हुन्छ।
ल हेर्नुहोस् अब।
अब भाले मौरीको काम भनेको सब जम्मा प्रज्वलन गर्ने मात्रै हो। अनि चाहिँ तपाईँको जुन रानी मौरी हुन्छ उसको अन्डा पार्ने मात्रै काम हुन्छ।
हजुर
अब यी अन्डा पारेको छ त सर्लक्कै चाका छन्। मौरी चाहिँ नि एकदम घाम लागेपछि निस्किएको छ।
ल हेर्नु।
यसरी चाहिँ नि अब बिहान अलि चाँडै छ, यो मौसम अलि चिसै छ अझै, यसले गर्दाखेरि यहाँ मौरी यसरी चाहिँ नि गोलो लागेको छ। यी चाका ढाकेर राखेको छ छोराहरूलाई, तापक्रम चाहिँ नि उसले मेन्टेनेसन गरेको छ।
हजुर
अब रह्यो यस्तो छ तपाईँको यिनी आधार चाकाहरू, यो नयाँ आधार चाका नयाँ चाहिँ नि फिट गर्नुपर्छ।
यो नयाँ हो नि त।
यो 900 रुपियाँ किलो चाहिँ नि आधार चाका पाइन्छ नयाँ। यो ल्याएर यहाँ फिट गर्दैछ यिनी कोठा कोठा आफै उठाउँछ र यसमा अन्डा पार्ने, कोष बनाउने काम चाहिँ उसले गर्छ। यसबाट चाहिँ नि यसैमा चाहिँ नि भाले कोषको पनि खोप्छ उसले, अनि चाहिँ नि कर्मी मौरीको चाहिँ नि कोषहरू पनि खोप्छ र त्यसैमा फेरि रानी मौरीको कोषहरू पनि आफै बनाउँछ अटोमेटिक र चाहिँ नि त्यहीँबाट रानी पनि उत्पादन हुन्छ यसमा। यस्तो छ है, अहिले खाँदैछ, भर्खरै सुरुवात छ। तपाईँहरूलाई अझै चाहिँ नि मैले यहाँ देखाएँ। ए यो एक हप्ता पहिले राखेको रानी यो आधार चाका खाएर यसरी चाहिँ तपाईँको पुरै अन्डा पारेको छ। यहाँ मह सङ्कलन गरेर यहाँ सिल गर्न सुरु गरेको छ है।
म सुरु गरिसकेको छ
यस्तो छ, राम्रो छ। अनि यस्तो सिल गरेको मात्रै मह काट्नुपर्छ। यस्तो काँचो मह यतातिर सिल गरेको छैन, यो काँचो मह काट्न हुँदैन।
भन्नाले सिल गरेको भनेर तपाईँले उतातिरको जस्तै अब मित्रहरूलाई भनिदिनुहोस्, यो सिल गरेको भनेर यसलाई भनियो।
हो
ल हेर्नु, यो त्यो टालेकोलाई सिल गरेको भनेर भनिन्छ।
यो टाल्दैछ, अझ यहाँ पुरा भएको छैन। सिल गरेको भन्छ।
ल हेर्नु,
सिल गरेपछि यो पाक्छ मह, पाकेको मह मात्रै काट्नुपर्छ।
असली म प्योर भनेको पनि त सिलै गरेकोलाई भनियो सर।
सिलै गरेको, एकदम सिल गरेको।
हजुर, ल सुन्नुहोस् है, यो असली म भनेर सिल गरेकोलाई मात्रै भनिन्छ। ल हेर्नुहोस् है, अब त्यो भनेको शुद्ध म सिल गरेको भनेर भनिन्छ भन्नुभयो उहाँले।
हो, अब अब यो के हुन्छ भन्नुहुन्छ भने महमा अब यहाँ हामी लोकल, यहाँ लोकल मान्छे, लोकल मौरी र चाहिँ यहाँको लोकलै हामी मान्छे भएको हुनाले, किसान भएको हुनाले हामीले दिँदाखेरि गुणस्तरीय चिज कसरी दिने र यो चाहिँ नि मह मान्छेले सेवन गर्दा औषधिको रूपमा काम गरोस्।
हो हो हो,
यो लामो समयसम्म 10-12 वर्षसम्म राखे पनि मह बिग्रन्न।
बिग्रन्न
तर मह राख्ने तरिका विधिहरू छन्, सोध्नुहोस्, सिक्नुहोस् र त्यही अनुसार मह राख्नुहोस्। 10-12 वर्षसम्म मह बिग्रन्न, प्योर मह।
बिग्रन्न,
सिल गरेको मह लैजानुहोस्। सिल गरेको मह भएन, झ्यापे झुप्पे मह बाहिरबाट मौरी ल्याएर झ्यापे झुप्पे मह झार्ने। मह झारिसकेपछि पानी जस्तो मह झारेर सट्टै चाहिँ नि सस्तो मूल्यमा बेचिदिने। यहाँ त सस्तो मह पाइन्छ, अनि यहाँ महँगो भयो भन्ने जस्ता कुरा किसानहरूले गर्नुहुन्छ।
हो
तर उपभोक्ताले त्यो कुरा गर्नभन्दा पहिले यो चिज के हो, कस्तो चिज चाहिँ नि यो पछिसम्म रहन्छ र यसले गुणस्तरीय कस्तोलाई भनिन्छ भन्ने कुरा उहाँहरूलाई अनुभव छैन।
हो हो, छैन,
अब उहाँहरूलाई गुल्लो भएपछि मह सबै हो, बाल्टीमा ल्याएको नि मह, अब तपाईँको चाहिँ नि यो साथीहरूले काटेर दिएको चाहिँ नि मह पनि मह, तर यो अलि लामो समयसम्म नपाकेको मह भयो भने माथिबाट लिउ लाग्छ, सेतो लिउ लाग्छ।
हो, लिउ लाग्छ है,
त्यस कारणले पाकेको महमा लिउ लाग्दैन। यो कुरो तपाईँहरू सबै किसान उपभोक्ताले जानकारी राख्नुहोला र मह लिँदाखेरि जहिले पनि किसानबाट लिनुहोला। यो बाल्टीमा लिएर हिँड्ने मान्छेहरूसँग, डब्बामा मह बेच्न लिएर हिँड्ने मान्छेहरूसँग मह नराख्नुहोला। यस्तै काट्दा काट्दैको मह लिनुभयो भने काँचै मह लिए पनि तपाईँहरूलाई हानि हुन्न।
हानि हुन्न, हो,
जुन चाहिँ नि तपाईँको बाल्टीमा लिएर हिँड्नुहुन्छ त्यो महले चाहिँ तपाईँहरूलाई हानि गर्छ। किन भन्दाखेरि यो मुटुक सम्बन्धी चाहिँ नि उसले समस्या गराउँछ। किटोमा चाहिँ नि उनीहरूले एउटा बनाएर पकाएर चाहिँ नि केमिकल पकाएर महको सेन्ट दिएर चिनी घोलेर त्यहाँबाट चाहिँ सिमलका जराहरू कुटेर पकाएर त्यस्तो लिएर हिँड्छन्। त्यसकारण त्यस्तोसम्म डुप्लिकेट काम गर्छन् दक्षिणतिरका।
त्यस्तोसम्म डुप्लिकेट गर्ने।
अहिले यता रोड साइडमा बनाउन छोडे, यतातिर अलिकति मान्छे सचेत भएर लखटे।
हजुर हजुर,
अहिले यता चाहिँ नि हाम्रो बोर्डर साइडतिर, यता चाहिँ नि तपाईँको चाहिँ नि बहादुरगञ्ज साइडतिर यता अझै बनाउँदैछन्, साथीहरूले खोज्दैछन्, यसलाई लखट्दैछन्।
बनाउँदैछन्।
यस्ता काम गर्न हुन्न भन्ने कुरा चाहिँ नि हामीले चाहिँ नि जानकारी गराउन चाहन्छौँ।
जस्तै यो हजुरले एउटा कुरा के भन्नुहुन्थ्यो भने बिहानमा मौरी जाडोको कारणले मौरी टोक्छ भनेर भन्नुभयो नि त्यो।
हो हो। अब यसको तापक्रम मेन्टेनेसन गर्नुपर्छ मौरीलाई, होइन? तापक्रम यो ठन्डी मौसममा बिहानमा नखोल्ने, घाम लागेपछि मात्रै खोल्ने। अनि चाहिँ नि फेरि गर्मी महिनामा त्यो दिउँसोको तापक्रममा नखोल्ने, बिहानमा मात्रै। मह काट्ने साथीहरूले पनि बिहान मह काट्नुहुन्छ, अनि चाहिँ तपाईँको दिउँसो मह काट्न पनि गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
त्यस कारणले अब यहाँ यसरी चाहिँ नि यो मौरीलाई चाहिँ नि काम गराउनुपर्छ। अब जाडोको टाइममा यो बिहान गरियो भने ह्वास्सै चिसो हुन्छ, यसले बढी टोक्ने, आक्रमण गर्ने, यसको तापक्रम चाहिँ नि डिसब्यालेन्स हुन्छ। त्यस कारणले अब यो चाहिँ नि समस्या हुन्छ भनेर चाहिँ नि मैले जानकारी गराउन चाहेँ।
अब भनेपछि भनिदिनुहोस् हजुरले, यसै गरी मौरी पालन सम्बन्धीमा मौरी पालनबाट फाइदा छ कि छैन? त्यसै गरी फेरि यो मौरीमा चाहिँ नि कसै कसैको चाहिँ नि यो मौरी ल्याएर गाउँघरमा राख्दा तोरी हुन्न भन्ने पनि छ भने यिनी दुईटा चारवटा यिनी पोइन्ट छन्, यिनको बारेमा छर्लङ्ग पारिदिनुहोस् हजुरले।
हो
अब यो त कति हामी किसानहरूले नबुझेर पनि त हो नि, हो त्यो बारे त्यसको बारेमा पनि हजुरले अब
हो हो। यो यस्तो छ हाम्रो, यो भनेको चाहिँ नि एउटा मान्छेमा ईर्ष्या, डाहा, होइन, चाहिँ यो भाले मौरी भनेको यो हो। ए यो भाले मौरी, यिनी दुईटा भाले मौरी, यो र यो भाले मौरी हेर्नुहोस्,
ल हेर्नुहोस् है, भाले मौरी उहाँले देखाउँदै हुनुहुन्छ। यो भनेपछि भाले मौरी त अरूभन्दा एकदम अलग्गै ठुलै साइजको हुँदो रहेछ नि त।
ठुलो साइजको हुन्छ। र यिनी कर्मी मौरी सबै जेमी मौरी भन्छ, यिनी कर्मी मौरी।
हो हो हो,
त्यो भाले मौरी यस्ता हुन्छन् है।
अब यो यस्ता हुन्छन्, यिनी ठुला हुन्छन्, यिनी जम्मा रानी मिटिङमा मात्रै काम लाग्छन्, अरू कुनै काम छैन यिनको, काम छैन।
काम छैन।
यिनीहरूको चाहिँ नि काम भनेको मिटिङको लागि, रानीको लागि मात्रै चाहिँ काम गर्ने मौरी हुन् यिनी।
हो
अब त्यो छ। अब अर्कोतिर तपाईँले भन्नुभयो जुन चाहिँ नि तोरीमा चरेर हाम्रो तोरी खाइदियो, नोक्सान भयो भनेर किसानहरूले भन्छन्।
हजुर भन्नुहुन्छ।
यो चाहिँ नि किसानहरूको लागि धेरै नै फाइदा। किन फाइदा भन्दा मौरीले परासेचन गरायो भने सबै बोट बिरुवा फलफुल र चाहिँ नि यो हाम्रो खेतीपातीको चाहिँ नि जुन बिउ हो, बिउपल हो, दाना पोटिलो हुने, भरिलो हुने, कानो नहुने र चाहिँ नि यो प्रष्ट चाहिँ नि फल्ने फुल्ने, यो यसले म सङ्कलन गर्ने यसको धुलो, यसबाट चाहिँ नि निस्कने धुलो जुन चाहिँ नि पाउडर हो, त्यसको चाहिँ नि पोलेनको कुट भन्छ हाम्रो भाषामा भन्दा, पोलेन भन्छ चाहिँ नि अङ्ग्रेजीमा चाहिँ नि भन्दा, यो चाहिँ नि सङ्कलन गरेर ल्याएर यसले आफ्नो बच्चालाई खुवाउने काम गर्छ। म सङ्कलन गरेर आफैले खानाको लागि चाहिँ नि उसले सङ्कलन गर्ने हो। तर यो खेर जाने वस्तु हुन् दुइटै।
हो हो
खेर जाने वस्तुलाई यसले चाहिँ नि संलग्न गरेर एउटा चाहिँ नि यो नयाँ प्रविधि अनुसार चाहिँ नि किसानहरूले यो चाहिँ नि छुट्टै फाइदा लिएको हो। यो फाइदाले हाम्रो नगरलाई, ओडालाई, नगरलाई र राष्ट्रलाई नै हामीलाई चाहिँ नि एउटा फाइदा दिने यो खेर जाने वस्तुले चाहिँ नि यसलाई राम्रो गर्छ र चाहिँ नि यो औषधिको रूपमा पनि गुणस्तरीय औषधिको रूपमा नि प्रयोग हुने, बुढाबुढी केटाकेटीलाई पनि यसले राम्रो काम गर्ने।
हो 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 धेरै राम्रो। यो कसै कतिपयले त यो मह खानु र घिउ खाने बराबर हो भनेर भन्छन् नि, त्यो अझ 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 धेरै आयुर्वेदिक हिसाबले यसबाट धेरै फुलहरू लिएर आएको भएर धेरै ठाउँबाट मेडिसनै यसलाई मानिएको छ भनेर भनिएको छ।
हो, घिउभन्दा त मह त कति हो कति राम्रो। हो, यो हो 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 हो
एकदमै राम्रो कुरा गर्नुभयो। र त्यसो भने भनिदिनुहोस्, यो मौरी पालनबाट फाइदा छ कि छैन?
फाइदा यस्तो छ, यो मौरी पालनबाट अत्यन्तै फाइदा छ। यो जान्नै पर्ने कुरा के छ भन्नुहुन्छ भने हाम्रो सिजनमा मौरी तयार गर्नुपर्छ। मौरी चाहिँ नि मौरी तयार हुनु पर्यो।
सिजनमा मौरी तयार
मौरी तयार हुनको लागि यसको परिवार सङ्ख्या प्रशस्त रूपमा हुनु पर्यो। 8-10 फेरे मौरी चाहिँ नि तपाईँको यो तोरी फुल्ने सिजनमा हाम्रो हुनु पर्यो।
हुन पर्यो।
तोरी फुल्ने सिजनमा 8-10 फेरे मौरी भयो भने चाहिँ नि प्रशस्त रूपमा चाहिँ नि यो के हुन्छ भन्नुहुन्छ भने सोरो तयार भएको बेलामा यसले चाहिँ नि त्यो खेर जाने वस्तुहरू सबै चाहिँ नि सङ्कलन गरेर ल्याएर हामीलाई अमृतको रूपमा यसले चाहिँ नि प्रदान गर्छ र यो फाइदा भरपुर रूपमा चाहिँ नि किसानहरूले लिन सक्नुहुन्छ। र चाहिँ नि यसलाई हामीले चाहिँ नि यसलाई बचाउने भनेको असारको दोस्रो हप्तादेखि तपाईँको चाहिँ नि असोजसम्म यो मौरीलाई बचाएर राख्न पर्यो। एउटा घारमा 3देखि 4 फेरेम चाहिँ नि अन्डा र यो चाहिँ नि बुरुडसहितको चाहिँ नि माउ हुनु पर्यो।
चिनी खुवाउनु पर्यो। हुन पर्यो।
त्यति भयो भने बार हाम्रो मौरी मजबुत हुन्छ। मजबुत भयो भने हामीले चाहिँ नि यो सिजन तयार हुँदा बित्तिकै चाहिँ नि मह काट्न सुरु हुन्छ।
हुन्छ।
त्यस कारणले हाम्रो त्यतिखेर भएन, मौरी थोर थोरै छ भने यसबाट फाइदा छैन फेरि।
हो, सही कुरा गर्नुभयो उहाँले, एकदमै राम्रो कुरा गर्नुभएको छ।
तपाईँको
भन्नाले मौरी पाल्छु भनेर मात्रै भएन, उहाँले भनेका विधिहरू त्यो विधि अनुसारले हामीले गरियो भने बल्ल सक्सेस हुन सकिन्छ मौरी पालनबाट।
हो हो
ल हेर्नुहोस् है, मैले मौरी पाल्ने मित्रहरूलाई उहाँलाई 16 वर्ष एक्सपिरियन्स भएको भएर म त्यो सम्बन्धीमा हजुरलाई यो मौरी पालन सम्बन्धी भिडियो देखाउँदैछु। उहाँले भन्दै हुनुहुन्छ सबै जाने बुझेका कुराहरू के हो भनेर। ल अरू पनि अब हजुरले भनिदिनुहोस्, अब विदेशबाट आउने मित्रहरूलाई पनि मौरी पाल्छु भने पर अब फाइदा छ, तर यो सिस्टमले गर्नु पर्यो।
परो। यो सोरो जहाँ जहाँ छ त्यहाँ त्यहाँ मौरी हिँडाल्न पर्यो, एकै ठाउँ राखेर नि भएन। मेरो आखिरी म यो सामाजिक सेवामा लागेको हुनाले म बाहिर नगएको कारणले मेरो मौरी फस्टाउन सकेन।
सकेन।
किन भन्नुहुन्छ भने पार अब यो सोरो जहाँ जहाँ छ त्यहाँ त्यहाँ लाने, चराउने, चराएर लिएर आउने, अनि चाहिँ तपाईँको चाहिँ नि जहाँ सोरो छ त्यहाँ गाडीमा हाल्ने, उठाउने, लिएर हिँड्ने गर्नुपर्छ यसलाई। त्यो मैले नगरेको कारणले मेरो नफस्टिएको हो। अब मैले त्यही विधि अपनाउन सुरु गरेको छु, अब तयारीमा छु।
ल ल अब हजुरले यहाँ भनिदिनुहोस्, यता हामीले घार देख्छौँ र भनिदिनुहोस् अब हजुरले यहाँ कति 22 घार हो नि त सर? 22 घार यहाँको 22 21 घार जति।
21 घाट। ल हेर्नुहोस् है, रानी मौरी फेरि यस्तो हुन्छ हजुरको।
ल रानी मौरी पनि उहाँले देखाउँदै हुनुहुन्छ।
यी ल हेर्नुहोस् है, यी यो रानी मौरी हो, रातो रङको हुन्छ, यी यस्तो हुन्छ। यो रानी मौरी भित्रभित्र लुक्छ, अन्डा पार्दै हिँडेको छ। यी ल हेर्नुहोस् है, रानी यी यस्तो हुन्छ रानी मौरी। यसरी चाहिँ नि तपाईँको यी यो यसलाई रानी मौरी भन्छन्।
देखियो, ठुलै साइजको छ।
ठुलो साइजको छ अरूभन्दा।
छ।
मैले यही देखाउन खोजिरहेको थिएँ।
र चाहिँ नि यो हो चाहिँ नि किसानहरूले पनि किसान गर्ने कृषक किसानहरूले पनि डराउनु पर्दैन। कसैले मौरी ल्याएर राख्यो भने इन्डियामा त ठुल्ठुलो चाहिँ नि प्लटका चाहिँ नि जिम्मेदारहरूले अथवा चाहिँ नि ठेक्कामा लिएर गर्ने किसानहरूले के गर्नुहुन्छ अरे भने ठुल्ठुलो मौरी फर्महरूलाई मेरामा ल्याइदिनुहोस्, के कति चाहिँ नि कस्ट तिर्न पर्ने हो, मौरी ल्याए बापतको गाडी भाडासहित उहाँहरूले तिरेर आफ्नो खेतमा ल्याएर चाहिँ नि मौरी राख्नुहुन्छ र चाहिँ नि उहाँहरूको चाहिँ नि बाली नाली एकदम चाहिँ नि दुष्ट चाहिँ नि गुणस्तरीय हुन्छ।
हो। अब एकछिनको लागि क्याप निकाल्न मिल्छ हजुरले?
मिल्छ।
ल निकालिदिनुहोस्। त्यसपछि अब उहाँले अब क्याप उहाँले देखाउनको लागि यहाँ
त्यस्तो भएको हुनाले के हुन्छ भने पार यो जहाँ जहाँ चाहिँ नि त्यस्तो ठुल्ठुलो चाहिँ नि तोरी बारीहरू भए, गहुँ बालीहरू भए, सूर्यमुखी बालीहरू भए, मकै बालीहरू भए, यस्तामा चाहिँ नि ठुल्ठुलो फर्मबाट मौरी ल्याएर त्यहाँ राखेको उहाँहरूले कस्ट तिरेर मौरी फर्मवालालाई ठुल्ठुलो डाबर कम्पनी अरू अरू कम्पनी छ इन्डियामा, त्यो तिनी कम्पनीहरूलाई आह्वान गरेर गाडी भाडासहित तिरिदिएर उहाँ राखेको चाहिँ नि उसले कर्मचारीको कस्टसम्म तिरिदिएर उहाँहरूले त्यहाँ राख्नुहुन्छ र उहाँहरूले चाहिँ नि त्यो कस्ट तिरेर र ल्याएर राखेर उहाँहरूको बाली नाली चाहिँ नि एकदम राम्रो हुन्छ। बुझेका किसानहरूको चाहिँ नि त्यस्तो किसिमको चाहिँ नि वातावरण हुन्छ।
ल आउनुहोस् यहाँ अब।
हाम्रोमा नबुझेकै कारणले अहिले चाहिँ नि समस्या भएको हो।
हो भनेपछि ल हेर्नुहोस् मेरा मित्रहरू, मौरी यति राम्रो चिज रहेछ उहाँले भन्नुभयो, मौरी पालनबाट धेरै फाइदा छ भनेर भनिसक्नु भएको छ। यो मौरी पालन हामीले पनि गर्न पर्दो रहेछ र यसमा धेरै गाह्रो काम पनि होइन, यसका विधि र सिस्टमहरू मिलाउन सिस्टम जान्ने हो भने यसको फाइदा छ।
सिस्टम जान्नु पर्यो।
ल भनिदिनुहोस् अब हजुरले एकदमै धेरै राम्रो, हजुरले चाहिँ धेरै राम्रो हजुरले मौरी पालन सम्बन्धी एकदमै राम्रो कुरा भनिदिनु भयो। र कुनै पनि अब नयाँ मौरी पाल्छु भने पनि, विदेशबाट आएर पनि यहाँ आएर मौरी पालन गर्छु भने पनि एकदमै राम्रो हजुरले सन्देश
अब यस्तो छ, अब नयाँ किसानहरूले मौरी पाल्नुहुन्छ भने जे भए पनि त्यहीँ तपाईँहरूले मौरी किन्दा पनि नठगिनुहोस्, मौरी किन्नुहोस्, मौरी पाल्नुहोस्। स्रोत तपाईँहरू कहाँ के छ, तपाईँको चाहिँ यो मेलिफेरा जातको चाहिँ तपाईँको चाहिँ यो तराई बेल्टमा चाहिँ जहाँ पनि हुन्छ र चाहिँ यो गर्मीयाममा यसलाई चाहिँ मेन्टेनेसन गर्नुपर्छ। जहाँ धेरै स्रोत छ, चिउरीको स्रोत भएका बेलामा चिउरीको स्रोतमा लाने, सिसोको स्रोत हुने ठाउँमा सिसोको स्रोतमा लाने त्यो टाइममा चैतमा। अनि अहिले यो चाहिँ तपाईँको मङ्सिर र पुसमा जहाँ चाहिँ नि तोरीको सिजन चाहिँ चलेको छ, जहाँ स्रोत छ त्यो ठाउँमा चराउन लानुभयो भने लाने हिसाबले पाल्नुहोस्, तपाईँहरूलाई घाटा हुँदैन, फाइदा हुन्छ। र चाहिँ नि हामीले मेरो आह्वान के हो भने यो देशको बेरोजगारी समस्या पनि समाधान हुने, अर्कोतिर यो राष्ट्रको चाहिँ नि अर्थतन्त्र पनि बलियो हुने र चाहिँ नि करबाट चाहिँ नि हामीले जुन चाहिँ नि फर्म सम दर्ता गरेर आएको करले चाहिँ नि कर्मचारी र चाहिँ नि हाम्रो देशको विकासको लागि बजेटहरू विनियोजन गर्नलाई पनि सहज हुने, यो देशको लागि नै फाइदा हो।
समाधान हुने। हजुर हो, एकदमै राम्रो।
यसलाई चाहिँ नि हाम्रो सरकारी निकायले अलि ध्यान दिनु पर्यो। र चाहिँ नि हाम्रो मलाई के लाग्छ भने हाम्रो नगरपालिकामा मौरी विशेषज्ञ हुनु पर्यो। हाम्रो यो बाणगङ्गा नगरपालिका कपिलवस्तु नगरपालिका बाणगङ्गा नगरपालिकामा हाम्रो मौरी विशेषज्ञ छैन कृषिको, यहाँ चाहिँ नि एउटा मौरी विशेषज्ञ हुनु पर्यो।
छैन।
यस सम्बन्धी चाहिँ नि हाम्रो बाणगङ्गा नगरपालिकाभरिका किसानहरूलाई, हाम्रो चाहिँ नि आम चाहिँ नि किसानहरूलाई तपाईँहरूले आफ्नो स्रोत भएका ठाउँमा, तोरी भएको ठाउँमा, सूर्यमुखी लागेको ठाउँमा, मकै छर्ने ठाउँमा मौरी ल्याएर राख्नुहोस् है भनेर भनिदिनु पर्यो। उहाँहरूको चेतना चाहिँ नि खोलिदिनु पर्यो, उहाँहरूको बन्द चेतना छ।
हो हो, एकदमै राम्रो कुरा
हो, एउटा कुरा कसैले ईर्ष्या गरेर डाँड गरेर पनि त्यहाँ चाहिँ नि यो मौरीले खाइदियो भनेर भन्नुहुन्छ, बुटो खाइदियो भन्नुहुन्छ।
हो।
गाई भैँसीले पो बुटो खान्छ चाहिँ नि, यसले त खेर जाने वस्तु बटुल्ने हो।
यो त झन् राम्रो पराग गरिदिन्छ नि त, पराग सिस्टम।
अब हामीले सर्प मार्छौँ, सर्प चाहिँ नि त्यो संसारभरिको यहाँ हाम्रो चाहिँ नि विष फैलिएको, वायुमण्डलमा फैलिएको विष चाहिँ नि सर्पले शोषण गरेर चाहिँ नि हाम्रो चाहिँ नि जीवनलाई एकदम राम्रो बनाइरहेछ मनुष्यको, तर पशुको तर चाहिँ नि अब हामीले त्यही सर्प मार्छौँ कि हाम्रो उल्टो छ कि हाम्रो चाहिँ नि यो विज्ञहरूले चाहिँ नि यो सम्बन्धी चाहिँ नि अलिकति नगरपालिका अन्तर्गत यो कृषि अनुसन्धान केन्द्रले हाम्रो चाहिँ नि मौरी विशेषज्ञ पाल्न पर्यो, राख्न पर्यो।
हो हो हो, सही कुरा, एकदम सर्प मार्छन् हो नि त।
त्यो राखेर र हामीलाई चाहिँ नि एउटा चाहिँ नि राम्रोसँग किसानहरूलाई यो यस्तो चिज हो, मौरीले यो फाइदा गर्छ, यसले तपाईँको आयो भने चाहिँ नि आय स्रोतलाई आम्दानी बढी गराउँछ, तपाईँहरूको खेर जाने वस्तु बटुलेर र हाम्रो नगरपालिकालाई फाइदा हुन्छ। त्यो नगरपालिकाको फाइदा चाहिँ नि भरपुर रूपमा तपाईँहरूले पनि सूक्ष्म रूपमा लिन पाउनुहुन्छ।
हो हो,
हाम्रो चाहिँ नि कलबोर्ड बन्न पर्यो, पुल बन्न पर्यो, हाम्रा कर्मचारी पाल्न पर्यो, गाडी किन्न पर्यो, एम्बुलेन्स किन्न पर्यो, सबै चिजमा हाम्रो यो पैसा युज हुन्छ, खर्च हुन्छ। वृद्ध भत्तामा चाहिँ यो पैसा आउँछ भनेर जानकारी गराइदिने खालको एउटा चाहिँ गराइदिनु पर्यो र यो राम्रो हुन्छ।
ल हुन्छ, धेरै राम्रो। हजुरलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
एकदमै राम्रो कुरा सान्दर्भिक उहाँले एकदम मौरी पालन सम्बन्धीमा धेरै राम्रो। यो भिडियोले चाहिँ नि देश विदेश यहाँ आएर कसैले मौरी पाल्छु भने पनि र मौरी पालेको मित्रलाई पनि यो भिडियोले धेरै सन्देश दिनेछ भन्दै म अहिले यो भिडियोबाट बिदा हुन्छु र भिडियो मन परे लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु होला। फेरि मैले यस्तै सन्देशमूलक भिडियो ल्याउनेछु भन्दै म अहिले बिदा हुन चाहेँ। हस्, धन्यवाद।